हेलो हेलो, के छ सबैजना हालखबर? यो चाहिँ नागामाची स्टेसन हो हैन, र अहिले 7:45 46 मिनट गइसक्यो। सबिन थुलुङ राई नागामाची स्टेसन आइसक्यो काम जानको लागि। आज सोमबार हो अनि आज स्कुल गएर अलिकति सुतेर फेरि काम। खासमा चाहिँ आइतबार जेएलपिटी एक्जाम दिइयो, 7:15 सकिएको थियो। 7:15 पछि सिधै काम आइयो। कामपछि बिहान 2 घन्टा सुतेर स्कुल, अनि स्कुलपछि सोमबार लागिसकेको थियो नि त। अनि सोमबार चाहिँ शनिबारको साटो बोलाइदिएर यार काममा किकुजी बुढोले, के भन्ने। यो चाहिँ क्रिसमसको सजावट हो। अनि टाइगर भाइ आइसक्यो, टाइगरसँग जान लागेको। म चाहिँ साइकलमा आएको खासमा, शनिबारको काममा आइन नि त, त्यसको लागि युक्यू चलाउँ भनेको। अब स्याइन भनेको त्यहाँको कर्मचारीले चाहिँ होइन प्लिज, त्यसको साटो आज सोमबार आइदियो भनेपछि अब मान्नै पर्यो। स्याइनले नै प्लिज भनेपछि मान्नै पर्ने हुन्छ क्या। ल टिकट काट्ने काउन्टर। टाइगर बवाल छ ज्याकेट, लास्ट ह्यान्डसम देखिरहेछ टाइगरलाई। अब जेएलपिटीको रिजल्ट चाहिँ एक महिनापछि आउँछ, अनि अब त्यही बेला थाहा हुन्छ पास कि फेल। सुरुमै भन्दैछु भगवान भरोसा, तर जे होस् अलिकति मेहनत गर्नुपर्ने रहेछ भन्ने थाहा भइसक्यो। हतार हतार कुदेको यो ट्रेन होइन रहेछ नि त, यो जाँदै रहेछ सेन्दाई एयरपोर्ट। हामी जानुपर्ने तातेकोसी। तातेकोसी। अघि भर्खर गएको ठुलो भूकम्पले हाम्रो कम्पनीको लाइट नै लडाइदिएछ, जोडिएको माथि तल झरेछ। ल ल अघि गएको भूकम्पको यो चाहिँ वार्निङ के, मोबाइलमा आउँछ। आज निन्द्राले मस्त हिँडिरहेको थिएँ सामान बोकेर, भूकम्प गएकै थाहा पाएन क्या। हिँड्दैछु, एकछिनपछि त पुरै कम्पनी त रुई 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 हल्लाइरह्यो। त्यसपछि त सब तर्सिहाल्यो नि, के को जापान सापान, भाग भाइ जस्तो लागेको थियो, फेरि भागिन भाग्नु चाहिँ एकैछिन काम रोकियो। 7 पोइन्ट छ कहाँ? त्यही त कहाँ हो सेन्टर पोइन्ट, केन्द्रबिन्दु? आओमोरी नजिकै। 7 पोइन्ट ओ my, कति सेकेन्ड गएको थियो भूकम्प? 7.8 को, 7.8 रुई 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 हल्लाइरह। म चेक गर्छु ल कहाँ गएको रहेछ, के भएको रहेछ। ए संसारले हालिसकेछ यो, द गार्डियनमै हालिसकेको रहेछ। 7.6 म्याग्निच्युड। सुनामीको अलर्ट पनि दिएको रहेछ नि त यार भाइ। Tsunami as high as 3 meters could hit after powerful tremor 50 miles off country's northeast coast. Tsunami warning हैन। 11:15 गएको रहेछ। सेन्दाईमा त बबालै हल्ला यार। होक्काइदो आओमोरी इवातेमा 7देखि 18 इन्चसम्मको सुनामीको चेतावनी जारी गरियो। आओमोरी प्रिफेक्चरमा 30 माइल मुनि तलबाट आएको भूकम्प रहेछ। भर्खर 200मा यो किनेको, 200मा यो किनेको, एउटा भाइले ल्याएर बिरयानी दियो घरबाट बनाएको। हिजो यस्तो हल्लायो कि म त लास्टै निन्द्रामा थिएँ, टुई टुई हिँड्दै थिएँ है। केटाहरूले भूकम्प गयो भन्छ है, यस्तो हेरेको त आमामामामा, जापान न सापान भाग भाइ भन्ने सोचिरहेको थिएँ म त कसम।
फेरि मैले होइन
खै कसको ब्याग हो यो?
यो प्रकाशको मैले फेरि होइन यो जिसिन पक्कै पनि जिउ गो पुन गुराइ गयो है भनेको हाँस्दो रहेछ जापानिज आइमे।
के टाइम सेन फुर्रो भाग्छ कि होइन अब।
कसम
12-15 सेकेन्ड त हो त्यो, बढी आउँछ यार।
कहाँ 30-35 गएछ नि।
एक मिनट मिनट गयो लाग्यो, कति लामो बेरसम्म थियो है
म त त्यो हाइबुन र हाचिबान र इचिबानको त्यो छ नि
त्यो बाटो बिचको।
बिचमा हो यसरी बसेँ क्या। मा कसम केटाहरू त भोकले रिङ्गटा लाग्यो क्या दिन्छ है। हो तिमीलाई रिङ्गटै लाग्यो भन्छु है।
साला
मैले चाहिँ सुरुमा यसरी हिँडेर थाहा पाइनँ क्या, हिँड नि यस्तो छ नि त भूकम्पले नै।
म आफ्नो लाइनमा काम गरिरहेको थिएँ। त्यो एप्रोन हुन्छ नि प्लास्टिकको, त्यो लगाउँदैछु माथि पछाडि कसले तान्यो भनेर हेर्छु यार। माथि यस्तो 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 भइरहेछ।
आत्माले तान्ने होला। ब्रिटिसमा 7 बजीबाट 8 बजीसम्म कति बजीसम्म रह्यो?
त्यो उयो उज्यालो
9 8।
खै जाने हो आज, गइदिउँ नि त लाइट हेर्नु त।
टोकियोमा ठुलो भूकम्प जान्छ भन्दैछ त, कसो हो?
टोकियोको कुरा त that's fact.
70% मान्छे मर्छ। कति
रेल त हिजो बेलुकाको मात्र हो,
नानकाई ट्रफ नो तोनारी they ओकी जिसिन नो चुमोरी चुमोरी जानाकुते सोनो न्युज मिता क्योनेन
हिजो त पिक्चर आयो त है।
डेन्जर है त्यत्रो भूकम्प टोकियोमा त त्यत्रो गयो भने पुरै भत्किन्छ भने होइन?
त्यही पार्दै यार।
कहाँ नेपालमा?
अनि टोकियोमा
त्यो
7.4 को गएको होइन यो त नि जापान बाहेक अरूतिर भए त खतमै बनाइहाल्थ्यो नि।
यो केपीले बनाएको त्यो रातो सेतो टावर फेरि भत्किन्थ्यो नेपालमा आएको भए।
केपीसँग के रिस यार केटालाई,
अनि कसले कसको भाषण थियो त्यहाँ? अन्त उयो पनि कसलाई कुन चाहिँ फिल्ममा
फेरि गुन्डोमा घर बनाउँदैछ, भूकम्पले होइन जेन्जीले भत्काउँछ, नयाँ जेन्जीले भत्काउँछ है त। सेभेन दाईको टोली जस एक्टिभ छ। उहाँ प्रकाशको ग्रुप लाउँदा लाउँदै मान्छेले तानिदियो अरे पछाडिबाट, पछि त खासमा भूकम्प आएछ भनेर।
केटीहरू ताने कि थाहा अब के भन्ने अब यस्तो यो अवस्थामा हाँस्ने कि रुने भने यस्तो होइन, पछाडि ताने कि थाहा अब भूकम्पले ताने हो कि
सेभेन दाईको आँखा साइको छ त।
निन्द्राले यार दुई दिनको काम।
न मायाले ताने हो कि।
ए
आज हिजोको भूकम्पले पुरै आधी घन्टा ट्रेन रोकियो, ट्रेनभित्र सासै फेर्न सकिएन।
अक्सिजन नपाएर त सम्भव भयो यार।
थैट,
15 भयो,
पछिबाट त सासै फेर्न गाह्रो भयो मलाई यार।
25 भइसक्यो क्या।
त्यो कमजोर मान्छेहरू त बेहोस हुन्छ नि।
कमजोर होइन जस्तो मान्छेले भेट्नु।
त्यही त ट्रेन यस्तो बबाल रोकियो कि ट्रेन निकै लामो समयसम्म रोकियो होइन। अहिले 9:22 भयो, 9 बजे पुगिसक्नुपर्ने स्कुल। ट्रेन यस्तो खचाखच भरिएको थियो कि आमामामा, त गर्मीले सास फेर्नै गाह्रो भयो। बल्ल आनन्द भयो। यहाँ पैसा त झिक त, यहाँ माथि एउटा जुस खाने हो अब, त्यही माथि
कहाँ छ? कति?
कति छ हेर त,
110 रुपियाँ छ।
110 कि 250,
210, 200 खाने। कुन खाने?
एउटा कुनै झिक न।
पानी खाऊ न भयो यार।
अहिले चाहिँ 1 बज्यो अनि स्कुल सकेपछि केटाहरूसँग हिँड्दै हिँड्दै जाँदैछु रुमतिर। 2 दिन लगातार काम अनि अस्तिको टेस्टले जिउ त ल्यासै भएको अवस्था छ है। खाइसामा एउटा शेर्पा छ केटो, शेर्पा सान ल्यासै भन्छ क्या, त्यही बानी परिसक्यो ल्यासै ल्यासै। साँच्चै नै जिउ ल्यासै छ, ढाँड दुखिरहेछ, कुर्कुच्चा दुखिरहेछ, नाइट काम अनि स्कुल अनि फेरि काम। This is Japan.
फेरि काम बेसी जापान हो।
यो तोरा टाइगर
यहाँ फुलसुल लगाइसक्यो यार दुई दिन त कस्तो भयो।
बबाल।
अस्ति खन्दै थियो यहाँ फुल खोला।
अहिले अब सुरु भइसक्यो हिउँ पर्न, त्यही भएर रुखको पात छैन। अनि यो चाहिँ यतापट्टिको सिन है, वेस्ट इन